नमस्कार मित्रहरू, म देवीराम खनाल। एउटा क्लबको कार्यक्रममा नेकपा माओवादीका नेता हिजोका धर्मेन्द्र बास्तोलाले वर्तमान प्रधानमन्त्री केपी ओलीका विषयमा जो कम्बोडियामा, स्विजरल्यान्डमा हैन 32.5 अरब 41 करोड लगायत विभिन्न एमाउन्टका रकमहरू जम्मा छन् उनका भनेर जुन आइरहेका छन् ती सत्य हुन्, ती सत्य हुन्। किनकि यदि ती असत्य भएको भए त, ती असत्य भएको भए के अरे त सफाइको लागि गलत हो भनेर सिद्ध गर्नुपर्ने होइन र? असत्य कुराको सफाइ त यो गलत हो भनेर चाहिँ नि सिद्ध गर्ने जिम्मेवारी जसप्रति देशकै प्रधानमन्त्रीप्रति यत्र चार्ज आउँदाखेरिमा मौनता साध्ने हुन्छ र? त्यस्ता गलत हुन् भने त्यस्तालाई एक्सन हुनुपर्छ, सफाइ दिन सक्नुपर्छ, होइन भनेको त स्वीकारोक्ति हुँदैन र। जस्तै भनौँ न, रामचन्द्र पौडेलको, माधव नेपालको विषयमा किन आइरहेका छन् तिनी कुराहरू? जसका छन् त्यसका हो नि त हो नि। यदि नभएको कुरा चार्ज आउँछन् भनेपछि सफाइ आउनु पर्ने हो, अथवा चाहिँ त्यो सिद्ध गर्न पर्ने हो, के अरे के त भन्दाखेरि यो गलत हो भनेर, अथवा त्यस्ता भनेलाई एक्सन गर्न पर्ने हो। त्यो गरिँदैन भने त स्वीकारोक्ति हो भनेर बास्तोलाजीले त्यो क्लबको एउटा सार्वजनिक कार्यक्रममा किटानी साथ भनेको सुनियो, देखियो, होइन त? अब यो विषयमा देशै चलाउने गार्जियन यस्तामा मुछिने, देशको चाहिने ढुकुटीहरू लगाएर बाहिर चाहिँ के अरे मतलब चाहिँ जम्मा गरेको हो भन्ने पुष्ट्याइतर्फ जाने भने त्यसभन्दा पछाडिका अरू मानिसहरूलाई के प्रेरणा मिल्छ, उनले कुन बाटो समाउने, उनले के गर्ने, अनि यो देश मजबुत बन्छ। यस्तो किसिमको रवैया लिएर अगाडि बढ्ने गार्जियन भयो भने, देश चलाउने नायक अगुवा प्रधानमन्त्री भयो भने पछाडिकोले के सिक्छ र देश कस्तोतिर जान्छ? यदि यी गलत चार्ज हुन् भने त्यो दायित्व कसको हो सिद्ध गर्ने? त्यो गलत चार्ज लगाउनेलाई चाहिँ एक्सन गर्ने जिम्मा पनि त प्रधानमन्त्रीकै होला नि। प्रधानमन्त्रीमाथि यत्रो चार्ज आइसकेपछि त यसमा मौनता किन भन्ने क्वेसन जल्दो बल्दो तरिकाले चारैतिरबाट उठिरहेको छ। अब एउटा प्रकरण पोखरा विमानस्थलमा 14 अरब पोखरा विमानस्थल निर्माण गर्दाखेरि त्यत्रो रकम घोटाला भयो, भ्रष्टाचार भयो भन्ने कुराको प्रतिवेदन एउटा चाहिँ छानबिन उपसमिति जुन गठन भएको थियो राजेन्द्र लिङ्गदेनले, त्यो चाहिँ उपसमितिबाट समितिमा पेश पनि भइसक्यो। त्यो के त भन्दाखेरि प्रतिवेदन ऋषिजी हुनुहुन्छ त्यसको चाहिँ नि समिति, मूल समितिमा त्यहाँ चाहिँ प्रतिवेदन पनि पेश भएको देखियो। र त्यहाँ चाहिँ के भनियो भन्दाखेरिमा यहाँ चाहिँ नि प्रारम्भमै यत्रो घोटालाहरू भएको छ भनेर इङ्कित गरिएको देखियो। यही कुरालाई चाहिँ नि के त भन्दाखेरि पूर्व पर्यटन मन्त्री प्रेम आलेले त के भन्नुहुन्छ भन्दाखेरि यो त टेलर मात्र हो, यो त टेलर मात्र हो, भैरवा विमानस्थलमा जानुहोस् त, अब आउँछ त्यसको कुरा, त्यहाँ छ त्योभन्दा बढी त होइन। अनि त भन्दाखेरि पोखरा विमानस्थलको भन्दा पनि पुरा फिल्म त चाहिँ के त भन्दाखेरि भैरवा विमानस्थलमा देख्नुहुन्छ त्यहाँ अध्ययन गरेपछि भनेर पो भन्नुहुन्छ उहाँ त। 400 बिघा जग्गा त चाहिँ त्यहाँ जाने त्यसका निम्तिमा चाहिँ नि गरेको अहिले खोलामा गइराखेको छ। त्यहाँ चाहिँ नि त्यही विमानस्थल चाहिँ नि सञ्चालनमा आउँछ, आयो आउँछ भनेर त्यहाँको चाहिँ नि व्यापारीहरूले चाहिँ त्यहाँ चाहिँ विभिन्न किसिमको व्यवसाय अगाडि बढाइरहेको कुराहरू चाहिँ अलि स्टप छ। किन छ भन्दा अप्रेल 1 बाट त त्यहाँ उडानै भइरहेको छैन, होइन? भन्दाखेरि यस्तो किसिमको चाहिँ नि गति, दुर्गति भन्नुपर्छ यसलाई। के योजना हो, के हुन्छ भनेर गरियो र भयो के?
यस्तै जताततै चारैतिर यस्ता किसिम, किनभने बदनियतका कारणले हो यो जुन कुराहरू भएको छ नि यस्तो, त्यहाँ सद्नियतपूर्ण गएको भए राम्रो भएर जान्थ्यो नि। बदनियत छ पहिले नै अब 14-14 अरब रुपियाँ आधाभन्दा बढ्ता झन् घोटाला भएको कुरा त्यहाँ आउँछ भनेदेखि त्यो चिज राम्रो भएर जान्छ, चल्छ। अनि त्यस्तै भइरहेको पनि त्यही स्थिति छ भन्ने भनेर जुन पर्यटन विगत पूर्व के अरे निवर्तमान पर्यटन मन्त्री प्रेम आलेले जुन तोकेर भन्नुभएको छ, उहाँ त अनुभवी हुनुहुन्छ, त्यसभित्र देख्नु भएको छ त्यो सारा चिजहरू। त्यसका कारणले यो साह्रै चारैतिर चाहिँ नैराश्यता, वैराग्यता, देशको स्थिति यी सञ्चालन गर्नेहरूमाथिबाट कम्ती बिजोग हरिबिजोग सुन्नमा आइराखेको छ सबैतिर, सबै क्षेत्रबाट। अझ चाहिँ के छ भन्दाखेरि शिर ठाडो गरेर हिँड्ने स्थिति छैन यहाँ त, तर पनि मपाई चलिरहेछ, घिनलाग्दो स्थिति छ। अब एउटा प्रकरण अर्को, एउटा शिक्षकहरूले आफ्ना मागहरू राखेर 27-28 दिन अघिदेखिबाट सडक आन्दोलनमा उत्रिसके पछाडि सरकारले गरेको क्रियाकलापहरू गैर जिम्मेवारी मात्रै होइन, यो त कस्तो भन्दाखेरिमा निन्दनीय, घृणास्पद जस्तो पनि देखा पर्यो भन्ने टिप्पणीहरू चारैतिरबाट उठे। किन त भन्दाखेरि एउटा मन्त्रीले सकारात्मक सोलुसनतिर ल्याइसकेला अपाच्य भएर त्यसलाई चाहिँ बहिर्गमन हुने वातावरण प्रधानमन्त्रीले क्रिएट गरेर विद्या भट्टराई चाहिँ विभागीय मन्त्री निष्कासित भइन्। अब चाहिँ नि अर्को मन्त्री आछन्, अर्को मन्त्रीले चाहिँ वार्ता थालनी प्रारम्भ शिक्षकहरूसित गर्छु भनेर गर्दाखेरिमा भाँती नपुर्याएर गर्दाखेरि पहिलो गाँसमा ढुङ्गा जस्तै शिक्षकहरूले बहिष्कार गरेको कुरा भयो। किनभने सल्लाह सहमति बिना चाहिँ नि वार्ता समितिपछि सदस्य गठन गरे हुनाले अपाच्य भयो भन्ने कुराहरू आयो, बहिष्कार गरे शिक्षकहरूले वार्ता भन्ने पनि आयो। हिजो त हुँदाहुँदै त के त भन्दाखेरि यो चाहिँ नि सरकारले गरेको ज्यादतीको क्रिया दमन दबाब हिजो चाहिँ त्यत्रो दिनसम्म चाहिँ गर्दाखेरि पहिलाको मन्त्री हुँदाखेरि कुनै क्षति, हङ्गामा, घटना, दुर्घटना केही भएन। आज चाहिँ यी मन्त्री आउँदा बित्तिकैबाट चाहिँ के अरे पानीका फोहोरादेखिबाट दुई एउटा लेडिजको त पानीकै फोहोराले चाहिँ मतलब चाहिँ पत्रकारको आँखै चाहिँ अब सुधार पनि हुने हो कि होइन भनेर अब अहिले हस्पिटल तिलगङ्गा हस्पिटलमा भर्ना छिन्, उनको अवस्था त्यो छ। 26 जना त कति घाइते भएको अवस्था छ। त्यत्रो किसिमको ज्यादती चाहिँ सरकारले चाहिँ किन र अपरवैया अपनाउनु परेको छ। त्यसको निम्तिमा चाहिँ संवाद सहमतिबाट सोलुसनमा जाने प्रयास गर्ने कि दबाएर चाहिँ के अरे के त भन्दाखेरि आफ्नै चाहिँ नि शिक्षक गुरुहरूलाई चाहिँ घाइते गराएर चाहिँ आज चाहिँ यो यस्तो किसिमको चाहिँ अवस्थामा पुर्याउनु पर्ने औचित्य के, कता लानु खोजेको यो सरकारले भन्ने टिप्पणीहरू आइराखेका छन्। यस विषयमा पनि अत्यन्तै सजगताका साथ समाधान उन्मुख भएर वार्ता प्रारम्भ गरेर निकास निकाल्न ढिलो भयो। अब एउटा प्रसङ्ग, नेकपा समाजवादीका सायद सचिव हुनुहुन्छ के अरे राजेन्द्र पाण्डे, उहाँले एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममा उहाँले के भन्नुभयो, पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ, उहाँले के भन्नुभयो भनेदेखि गिरिबन्धु टी स्टेटमा हालका प्रधानमन्त्री केपी ओलीले हैन के त भन्दाखेरिमा 4 अरबको त ब्रेकफास्ट पो चाहिँ नि गरेका छन् भनेर चाहिँ नि किटानी साथ घोषणा एउटा चाहिँ मतलब चाहिँ खुलासा गर्नुभयो। त्यस्तो हिजो उहाँसँगै पनि हुनुहुन्थ्यो चाहिँ केपी ओलीसित एउटै पार्टीमा हुनुहुन्थ्यो, आज फुटेर चाहिँ मतलब चाहिँ उता समाज माधव नेपालजीसित एकीकृत समाजवादीतिर हुनुहुन्छ। त उहाँले चाहिँ नि त्यसरी तोकेर हिजो सँगै भए बेलामा भएको जानकारी त होला नि, तोकेर चाहिँ केपी ओलीले 4 अरबको चाहिँ नि गिरिबन्धु टी स्टेटमा त चाहिँ नि ब्रेकफास्टै गरे हुन् भनेर भन्दै हुनुहुन्छ। ए प्रभु, ब्रेकफास्ट 4 अरबको गरे हुन् भने लन्च डिनर कतिको भयो होला अनुमान गरौँ त। कति चाहिँ के अरे देशलाई चाहिँ नि बर्बादी गर्ने किसिमका चाहिँ कुराहरू चारैतिरबाट थुप्रिरहेछन्, आइराखेका छन्। यी कुराहरू सचिन्छन् कसरी, हैन? उदेक लाग्दा कुराहरू छन्। अब शिक्षकहरूको आन्दोलन त झन्डै महिना हुन थालिसक्यो, सडकमा आन्दोलनरत। त्यस्तै गरेर घोषणा भइसकेको अवस्था स्वास्थ्यकर्मीहरूको पनि हैन अब निक्लिँदै गरे अवस्था दरमियान हिजो त के देख्यो भनेपछि अर्धनग्न अवस्थामा पेटीकोटसित मात्र लेडिजहरू, ती के ग्रुप हुन् भन्दाखेरिमा सहकारी पीडितहरू आन्दोलनमा सडकमा ठुलै सङ्ख्यामा उत्रिएको देखियो। त भन्दा चारैतिरबाट चाहिँ नि सरकारलाई चाहिँ नि यत्रा किसिमका चाहिँ प्रेसर, लज्जास्पद चाहिँ नि किसिमको चाहिँ के अरे मतलब चाहिँ नि एउटा चाहिँ भनौँ न च्यालेन्जिङ अवस्था। अब अर्धनग्न अवस्थामा महिलाहरू सडकमा उत्रिनु भनेको लज्जास्पद च्यालेन्जिङ होइन सरकारलाई? यस्ता यस्ता स्थिति आउँदा अब विदेशीहरूबाट चार्ज भएका कुरा त तिनी छँदै पो छन्। इन्डियन मिडियाहरूले के भनिरहेछन्, अनि गरे इन्डियाले चाहिँ के रवैया गरिरहेछ छिमेकी राष्ट्रले, अमेरिकाले के भन्यो यहाँका नेताहरूले, यी त जगजाहेरै छन्। अब बाहिरतिरबाट नाङ्गेझार भइसकेको अवस्था त छँदै पो छ। अब भित्रतिरबाट भने साँच्ची नाङ्गो प्रदर्शन गरेर विरोध गर्नुपर्ने स्थिति आयो भने यो सरकारको लाज कहाँतिर बच्या छ, कसरी बचाउँछ, किन आँखा चिम गरेर बस्या छ? त्योभन्दा पहिले सावधानी बर्तेर त्यसका निकासतर्फ किन जान्न? अब जाने त कसरी जाने? हर क्षेत्रमा सरकारमा चलाउनेहरूकै संलग्नता भएको देखिन्छ। मैले अघि भने पनि केही कुराहरू जो अगुवाहरूले चाहिँ भनिरहेका कुराहरू त्यसबाट संलग्नता देखिन्छ। अब समाधान कसरी गर्ने होइन? त्यसो भए हुनाले सरकारले त चाहिँ के त भन्दाखेरिमा अब भएका विकृति चाहिँलाई चाहिँ यसरी समाधान गर्ने, सच्याएर जाने, बढी भएकालाई चाहिँ त्यसलाई होइन राजस्वमा अथवा चाहिँ मतलब चाहिँ सरकारकोमा सरकारकै चाहिँ ढुकुटीमा यथावत हुनुहोस् र चाहिँ के त भन्दाखेरि अब ज्यादती हुन नपाओस्, केही पनि कसैले पनि नगर्ने भन्ने तरिकाले धोइएर फ्रेस भएर अगाडि चल्ने कदम चाल्न कोसिस गर्यो भन्ने किसिमको सङ्केत दिए पनि त अलिकति राहत हुन्थ्यो, महत्तर हुन्थ्यो। त्यो त छैन। अब सहकारी पीडितहरूको विषयमा जाने एउटा रविलाई विभिन्न किसिमको जाल प्रपञ्च गर्दै खेद्दै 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 लगेको छ भन्छ सबैले। तर सहकारी पीडितहरूले चाहिँ नि त्यत्रा त्यत्रा रकम चाहिँ 86 86 अरबको चाहिँ त मतलब चाहिँ नि प्रतिवेदनै आएको, मतलब छानबिन समितिबाट आएको छ कुराहरू। भने ती विषयमा मौनता छ। एउटा रविलाई खेदेर त्यसको सबै निकास हो र आज त्यही कुरा गर्दै आज चाहिँ सहकारी पीडितहरू अर्धनग्न अवस्थामा सडकमै निस्किसके। स्थिति घिनलाग्दो स्थिति भएन। सरकारले यस विषयमा नजरअन्दाज गरिरहने, आफ्नो धोती खुस्किरहने, आफ्नो धोती खुस्किसक्यो सरकारको, नजरअन्दाज गर्दै चलिरहेछ र चाहिँ कि कोही कसैलाई एउटा रविलाई खेदेर मात्रै सबै चिज पुग्छ भन्ने त होइन नि। यो त हिसाब किताब हुन्छै हुन्छ एक न एक दिन, यो हेक्का राखे हुन्छ कि आउनु पर्यो, सफाइ होइनन्, गलत चार्जहरू हुन् होइन, धोइनु पर्यो, गल्ती गरेलाई चाहिँ नि कारवाही गर्न पर्यो होइन आफ्नो, अनि तब आफ्नो जिम्मेवारी पुरा भए हुन्छ। अब चाहिँ नि गल्ती गरेर ढाकछोप गर्दै जाने होइन, सुने नसुने गर्दै जाने, जति चार्ज लाग्छन् भनेपछि त्यो त सिद्ध भएको कुराहरू हुन्। एक न एक दिन खोतलेर भोलि एक्सनमा जनता जान्छै जान्छ। चुनाव पनि त आउला के र, चुनावबाट भोलि चाहिँ नि यत्रो आक्रोश थ्युरिरहेछ भनेपछि यी सबलाई चाहिँ नि अलि इन्कार गरिदियो र अर्को पक्ष चाहिँ नि हाबी भएर आयो सरकार चलाउन, यसले छोड्छ, एक्सन गर्दैन। पुष्टै भएको कुराहरू छन् यहाँ त। अपुष्ट कुराबाट कसैलाई खेद्ने काम भइरहेको छ, कुनै किसिमको संलग्नता छैन भनेर आफै भनेको छ, अनि त्यस पछाडि त्यहाँबाट खेद्ने काम पनि आफै गरिरहेछ। लज्जास्पद कुरा छ यो विषय त। एक त चाहिँ राज्यसित रिलेटेड कुरा पनि होइन, प्राइभेट कम्पनीमा काम गर्दाखेरिको कुराहरू प्राइभेटले खोज्नु पऱ्यो नि, उसले गरेको गल्ती छ भने त उसले तिर्नु पऱ्यो, सजाय भुक्तिनु पऱ्यो, त्यो त आफ्नो ठाउँ छ। तर यो कुबाटोतिरबाट चाहिँ सरकारले पूर्वाग्रह गरे भन्ने कुरो सिद्ध छैन र। यतातिर आइमाईहरू नाङ्गो भएर देखाइदिइसक्यो। अब चाहिँ के त भन्दाखेरि ल लेडिजहरूले यो हुक्केर त होला नि, यो सरकारले हामीलाई निदान दिएन भनेर नाङ्गेझार भएर बाहिर नाङ्गो रूपमा बाहिर आउनु पर्यो अर्धनग्नमा भने यो सरकारसित कहीँनिर छ लाज ढाक्ने किसिमको कुराहरू? त्यसैले गम्भीरता अपनाएर समाधान उन्मुख हुँ। जहाँ पुग्यो जतिखेर जाग्यो त्यतिखेरबाट सबेरा भने जस्तै जहाँनिरबाट पनि सुरुवात गर्दा हुन्छ र हाम्रो कामको विकृति सच्याउने कोसिस गरेको एहसास दिलाउँदा हुन्छ। यता हाम्रो देशभित्र आफ्ना घरभित्रका समस्या, गृह कलहमा हामी चाहिँ हाम्रो देश चाहिँ उल्झिरहेको छ, गृह कलह समाधान गर्न सकिरहेको छैन होइन, सामान्यभन्दा सामान्य समस्याहरूलाई चाहिँ एड्रेस गर्न सकिरहेको छैन, सबै पक्ष तह तबका आन्दोलित छन्। सरकार चाहिँ भएको हो कि नभएको हो कि कुन धुनमा छ सरकार, यो के हेरेर बसेको छ भन्ने एकातिर छ। अर्कोतर्फ अहिले यही दरमियान छिमेकी राष्ट्र भारतको एउटा चाहिँ नि के त भन्दाखेरि त्यहाँ चाहिँ नि एउटा जम्मू कश्मीर अनन्तनाग जिल्लाको पहलगाममा, जम्मू कश्मीर अनन्तनाग जिल्लाको पहलगाममा जहाँ 2 हप्ता अगाडि हामी पनि पर्यटन के अरे त्यहाँ चाहिँ घुम्न गएको अवस्था, अवलोकनका लागि गएको अवस्थामा बास बसेकै गाउँ ठाउँ थियो त्यो, त्यही ठाउँमा घटना घटेको छ। अहिले ताजगी मेरो अनुभव पनि छ। त त्यो ठाउँमा आतङ्ककारीहरूले समूहले, लस्कर ए तोयबा भन्ने समूहले धार्मिक इस्यु देखाउँदै, उनीहरू मुस्लिम तर त्यहाँ चाहिँ नि गएका पर्यटकहरू तिमीहरू कुन धर्मावलम्बीहरू भन्दै चाहिँ सोध्दै गोली हान्दै, कतै 26 भनेको छ, कतै 28 भनेको छ, त्यतिजनालाई चाहिँ नि होइन क्रूर तरिकाबाट मारेको अवस्था छ। र अझ ती मान्छेहरूलाई त के त भन्दाखेरि कसै कसैले अब आफूलाई चाहिँ नि म तिमीहरूको धर्मावलम्बी हुँ भन्ने तरिकाबाट अथवा मुस्लिम हुँ भन्ने तरिकाबाट प्रस्तुत हुन खोज्नेलाई कपडा खोज्न लगाएर मुस्लिम सम्प्रदायमा खतना भन्ने एउटा चाहिँ नि संस्कार हुन्छ, त्यो चाहिँ नि के छ भन्दाखेरि गुप्ताङ्गलाई कटिङ गर्ने एउटा परिपाटी परम्परा हुन्छ त्यहाँ। हो, त्यो छ कि छैन कटिङ गरेको, मुस्लिम हो भने त कटेको हुन्छ, खतना गरे हुन्छ भनेर त्यो समेत चेक गरेर होइन, प्राइभेट पार्टलाई समेत चेक गरेर नगरेको पाउँदाखेरि गोली हानेर अथवा मुस्लिम होइन भन्ने सिद्ध भएपछि गोली हानेर मारेको अवस्था छ। त भन्दाखेरि यस्तो क्रूर निन्दनीय हत्याकाण्डका कारणले नरेन्द्र मोदी त्यो बेलामा सौदीमा थिए, त्यहाँका प्रधानमन्त्री बाहिर थिए, त्यहाँबाट भ्रमण तत्काल छोट्याएर आएर अहिले चाहिँ नि यस विषयमा गहिरो चिन्तन मनन गरेर अहिले यस विषयको निकास निकाल्नुको लागि प्रयत्नरत छन्, बहुत गम्भीर छन् र चाहिँ नि एकपछि अर्को तत्काल मिटिङ बसालेर निर्णयहरू बाहिर ल्याइराखेका छन्। संवेदनशीलता भन्ने कुरो त मान्छेको थाहा हुन्छ नि, गरेको एक्टिभिटिज, गतिविधि, दिएको वक्तव्य, उसको फेसाकृति हरेक चिजबाट थाहा हुँदैन, थाहा हुन्छ। त्यस्तो किसिमले गाम्भीर्यता लिएर देशलाई चाहिँ अहिले यो देशको गार्जियन छ, प्रधानमन्त्री छ, यो देश छ हाम्रो निम्ति भन्ने अहिले त्यहाँ पहलगामका बासिन्दाहरूलाई पनि सुरक्षाको प्रत्याभूति दिलाउन सफल भइराखेका छन्, अभिव्यक्तिबाट होस् चाहे, र साथसाथै घोषणा के गरेका छन् भने जुन कुनै अवस्थामा भए पनि ती चाहिँ नि हत्याराहरूलाई, ती आतङ्कवादीहरूलाई भारतले खोजेर ल्याएर तिनलाई कडा से कडा सजाय दिएर छाड्छ भनेर घोषणा गरेको अवस्था छ। यसरी त्यहाँका चाहिँ नि पीडित बासिन्दाहरूलाई मलमपट्टि एउटा के अरे गरेको अवस्था छ। मृतकहरूलाई राज्यको तर्फबाट चाहिँ 20 लाख रुपियाँ चाहिँ मतलब चाहिँ तिनलाई दिने तिनका परिवारहरूको निम्तिमा घोषणा गरिएको अवस्था छ। त यतातर्फ भारतले चाहिँ आफ्नो निम्ति सेक्युरिटी, आफ्नो चाहिँ सुरक्षाको निम्तिमा र चाहिँ जनतालाई सुरक्षित बनाउनुको निम्तिमा गरिएका थालिएका कदमहरू यी छँदैछन्। अब यो गर्ने क्रममा के भयो त भन्दाखेरिमा बोर्डर सिल गर्नुपर्ने स्थिति आयो र चाहिँ त्यहाँबाट पाकिस्तानबाट चाहिँ शङ्कास्पद गतिविधि गरेर आएका मान्छेहरू त्यहाँ छन् भने तिनलाई चाहिँ 48 घन्टाभित्र चाहिँ देश छोड भनेर रुलिङ गर्नुपर्ने स्थिति आयो। भारतले त्यो गर्यो यताबाट। र साथसाथै सिन्धु नदी लगायतका 6वटा नदीहरूबाट पाकिस्तानमा 80% पानीको के अरे त्यो त्यहाँ चाहिँ पाकिस्तानीहरूलाई उपभोक्ता मतलब उपभोग गर्ने त्यहाँ चाहिँ सिँचाइदेखि सबै चिजको पानीको चाहिँ यहीँबाट जान्थ्यो। त्यो चिजहरूमा अहिले सिन्धु नदीको चाहिँ बहावलाई चाहिँ भारतले चाहिँ रोक्ने, कन्ट्रोल गर्ने, जान नदिने किसिमको रवैया पनि अपनाउनु खोजे जस्तो चाहिँ गरेको छ, कदम चालेको छ। यसबाट चाहिँ नि प्रभावित भएर त्यहाँको प्रधानमन्त्रीले के भनेका छन् भने यदि हामीलाई चाहिँ सन्धि अनुसार चाहिँ आएका चाहिँ नदीका पानीहरू पनि रोक्न खोज्छ भनेपछि हामी पनि अब युद्धको लागि तयारी गर्छौँ, हामी छोड्दैनौँ, हाम्रो अधिकारलाई चाहिँ त्यसरी रोक्न मिल्दैन भन्दा भनेकै सन्दर्भ र उतातिर चाहिँ नि पाकिस्तानीहरू चाहिँ इन्डियामा छ भने 48 घन्टाभित्र इन्डिया छोडेर आऊ भनेको एकातर्फ छ।
होइन? र पाकिस्तानमा रहेका इन्डियनहरूलाई चाहिँ 48 घन्टाभित्र छोडेर आफ्नो देश फिर्ता जाऊ भन्ने भनेको अवस्था दुई दोहोरो तरिकाबाट यसरी भइरहेको छ। एउटा चाहिँ के चाहिँ धार्मिक तीर्थयात्रुहरू जो छन् तिनीहरूलाई सम्म चाहिँ के अरे आफ्नो अवधि पुरा गरेर फिर्ता हुने अवधि दिएको छ। बाँकीको हकमा अन्य कसैको पनि भिजा लागेको पनि भिजा रद्द गरेर अहिले चाहिँ आवागमनमै बन्द भएको अवस्था छ। दुवैतर्फबाट युद्ध चर्किने अवश्यम्भावी देखिन्छ। अब हाम्रो छिमेकमा आगो बल्यो भनेपछि त्यसको राप हामीलाई आउँदैन भन्ने त छैन। हामीलाई अर्थात् असर त पर्छ नि त, हामीलाई उठ्नु पर्ला, कहीँनिर उभ्याउनु पर्ला। हामी त के भने औकात त हाम्रो कस्तो छ भन्दाखेरि हिजो रुस र युक्रेनको चाहिँ युद्धको बेलामा तुरन्त चाहिँ युक्रेनका पक्षमा चाहिँ हामीले आफूलाई उतार्यौँ भनेर चाहिँ यो चाहिँ कुनै चाहिँ नि दूरदृष्टि सञ्चालकहरू राज्य चलाउनेहरूको नभएको ले त्यसरी आफूलाई उभ्याउने बेलामा आज रुसबाट माइनस हुनु परेको अवस्था छ। झट्ट चाहिँ आफूलाई चाहिँ उत्ताउलो प्रस्तुति गर्ने फेरि बानी छ। फेरि यहाँ सागर भेग समुद्र हुनु पऱ्यो नि, जो कमजोर छ त्यसले त सबैसित सन्तुलन मिलाएर सबैको सिम्पेथी लिने होइन, ठिक्क अड्कल र चाहिँ नि बोल्न, एक्सन गर्न, अभिनय गर्न सिक्न सक्नु पऱ्यो नि। भने यो सब चिज कुराहरू चाहिँ नि मा अब पाकिस्तान भारतको चाहिँ मतलब चाहिँ सहयोगहरू आदान प्रदान बिना हामीलाई चाहिँ होइन कहाँनिर चाहिँ नि सार्थक हुने हो र त्यसका कारणले हामीले पनि सन्तुलन बोल्नुपर्छ। यसबाट विगतबाट पाठ सिकेर त्यतातिर आफूलाई उभ्याउँदाखेरिमा ठिक्क अड्कल र सन्तुलन हिसाबले सरकारले पनि उभ्याओस्, बोलोस् होइन, त्यो किसिमको पनि सुझाव म राख्न चाहन्छु। यो स्थितिमा गइरहेछ, खतराको स्थिति पार हुँदैछ भारत पाकिस्तानको, त्यसमा नेपालले आफूलाई सन्तुलित प्रस्तुति गरेर सबैको हित हुने किसिमको प्रस्तुतितिर जाओस् भन्ने सुझाव राख्छु म। अब होइन, अब के त भन्दाखेरिमा अन्तमा नेपाल सरकारले अगुवाई गरिरहेका व्यक्तिहरूले देशभित्रको कचिङ्गल जुन छ यसलाई चाहिँ नि चलाखीपूर्वक चनाखो भएर समाधान दिने कोसिस गर्दै समाधान दिँदै अब छिमेकमा भएका यस्ता किसिमका चाहिँ गतिविधिहरूमा पनि आफ्नो आफ्नो ओपिनियन, आफ्नो चाहिँ उपस्थिति सन्तुलित किसिमको प्रस्तुत गरेको छ नेपाल सरकारले भन्ने जनतालाई एहसास दिलाओस् भन्ने चाहिँ मतलब चाहिँ नि म चाहिँ नि हर सबै नेपालीहरूको तर्फबाट म एउटा सचेत नागरिकको हिसाबले म चाहिँ नि यो सुझाव राख्दै मेरो आजको यहाँहरू समक्षको एउटा चाहिँ नि विचार यहीँ अन्त्य गर्छु र पुनः अर्को भेटमा म चाहिँ फेरि प्रस्तुत हुने नै छु यहाँहरूसँग देशको, देश बाहिरको, देशभित्रको र हामी सबैको चाहिँ मतलब चाहिँ सरकारका विषयहरूमा अपनाउनु पर्ने गतिविधि मलाई लागेका विचारहरू प्रस्तुत गर्ने छु भन्दै आजलाई बिदा हुन्छु। नमस्कार, म देवीराम खनाल।